पार्टी अर्थात् धर्म संस्कृति र वैदिक धर्म संस्कृति बचाउ अभियानका रूपराम दास स्वामी हुनुहुन्छ। स्वामीजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद गुरुजी।
खास के छ अचेलभोलि के गर्दै हुनुहुन्छ?
हजुर, अहिले यस्तो छ, नेपालमा अब लगभग यो जुन हिन्दू राष्ट्र, जुन हिन्दू अधिराज्य हाम्रो थियो, यो हिन्दू अधिराज्य चाहिँ मासियो।
हजुर,
नेपालीहरूले नचाहे पनि, नचाहँदा नचाहँदै पनि सकिएको हुँदाखेरि अब हामीहरू निरन्तर रूपले नेपालका लागि नेपाली पार्टी जुन सुरुवातदेखि नै नेपालका लागि नेपाली अभियान हुँदै जुन पार्टीमा परिणत भयो
नेपालका लागि नेपाल अभियान होइन, विशेष गरेर एउटा अभियान धर्म संस्कृति बचाउने र वैदिक सनातन धर्म बचाउँदै पूर्ण राजतन्त्र स्थापना गर्न खोज्नु भएको हजुरहरूले के हो खास गरेर?
हो, हाम्रो पार्टीको प्रष्ट भनेको धारणा
अहिले एकातिर गणतन्त्रवादी एकातिर राजतन्त्रवादी भनौँ न होइन, जनताहरू फ्याक भएको छ। तैपनि गणतन्त्र आइसकेपछि पछिल्लो समय जस्तै अस्ति 25 गतेमा देख्यौँ हामीले, म पनि थिएँ, त्यो एउटा स्वागत आन्दोलन नभनौँ, एउटा पोखराबाट एक महिना डेढ महिनाको बसाइपछि पूर्व राजा भनौँ न होइन, पूर्व राजा काठमाडौँमा आइसकेपछि उहाँको स्वागतको लागि 2-2.5 लाख जनताहरू सडकमा ओर्लिए। पहिलोचोटि हो गणतन्त्र आइकन यसरी गणतन्त्रको विरुद्ध राजतन्त्र चाहिन्छ भने ती नेपाली जनता हुन्, कोही पनि होइन। हजुरहरूको खास के गर्दै हुनुहुन्छ त्यहाँ? हामीले अलि हजुरहरूलाई देख्यौँ न, पातलै देखियो। अहिले के अभियान छ हजुरहरूको, के गर्दै हुनुहुन्छ खास?
होइन। हामीहरू त्यहाँनिर उपस्थित थियौँ, हामीहरू सम्पूर्ण साथीहरू पनि हुनुहुन्थ्यो। र अब के छ भन्नुहुन्छ भने हामी निरन्तर लागिरहेछौँ यसका लागि, जो हिन्दू अधिराज्य स्थापना गर्नका लागि पार्टीले सिद्धान्तत नै र निरन्तर रूपमा कार्यहरू गरिरहेको छ। आफ्ना कार्यहरूमा हामी अगाडि बढिरहेका छौँ। र अब एउटा जुन गणतन्त्रको अन्तिम चरणको जुन अहिले घडी सिर्जना भएको छ, अब यसमा एउटा आन्दोलनको चाहिँ नेपाली जनताहरूले महसुस गरेको अवस्था छ। र हामीहरूले नेपालका लागि नेपाली पार्टी, राष्ट्रिय शक्ति नेपाल, बीपी कङ्ग्रेस र राष्ट्रिय सरोकार मञ्च, साथै देशभक्त संयुक्त वाम मोर्चा जो 22 घटकले चाहिँ एउटा मोर्चा बनेको छ, ती मोर्चाहरूको हाम्रो आज पनि संयुक्त बैठक थियो। र त्यो बैठकले के निर्णय गरेको छ भन्नुहुन्छ भने,
त्यसले चाहिँ के छलफल गर्यो त आजको त्यो मिटिङले खास गरी हजुरहरू?
हजुर म भन्दैछु, आजको जुन निर्णय के छ भने अब आन्दोलनमा आन्दोलनरत जो जो हाम्रो एजेन्डामा, हाम्रा मुद्दामा जो जो रहनुहुन्छ उहाँहरूलाई हामीले साथ सहयोग गर्दै हाम्रा कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने उद्देश्य अनुरूप हामीहरूले यही चैत्रको 21 गते हामीले नारायणहिटीमा आन्दोलन घोषणा सभा गर्दैछौँ।
हजुर,
संयुक्त आन्दोलन घोषणा सभा हुँदैछ र त्यसले आन्दोलनको तिथि मिति तय गर्नेछ। र अहिले जुन देशमा भएको व्यथिति, विसङ्गति र जुन देशले भोग्नु परेका पीडाहरूको विरुद्धमा हाम्रो चाहिँ नि किन भन्दा आन्दोलन चाहिँ नि अगाडि बढेर जान्छ।
त्यो घोषणा सभा भन्नुभयो नि हजुरले, त्यो के को लागि घोषणा सभा हुँदैछ? या गणतन्त्रको लागि हुँदैछ, या राजतन्त्रको लागि हुँदैछ, या धर्मको लागि हुँदैछ, या पूर्ण राज्य वैदिक सनातन धर्म हिन्दू धर्म हुनुपर्छ अथवा वैदिक सनातन हिन्दू धर्म हुनुपर्छ भनेर घोषणा गर्दैछ कि, या राजतन्त्र चाहिन्छ, राजालाई सिंहासनमा राख्नुपर्छ भनेर घोषणा गर्दैछ, के गर्दैछ खास गरी?
यो होइन, हामीले यस्तो यो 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 हाम्रो आन्दोलन भनेको राष्ट्रको लागिको आन्दोलन हो। यो घोषणा हामी गरिरहेका छौँ र राष्ट्रका लागि, राष्ट्र बचाउनका लागि के के फ्याक्टरहरूको चाहिँ आवश्यक छ त नेपालमा अहिले। जस्तै यो उदाहरणको लागि त हजुरलाई म भन्दछु, जस्तै अहिलेको गणतन्त्र, यो जुन चाहिँ नि गणतान्त्रिक उसमा चाहिँ नि जुन सङ्घीयता भनेर एउटा ल्याइएको छ, यसलाई तलब खुवाउने र यसलाई चाहिँ किन भन्दा भार, राज्यलाई भार भन्दा केही पनि छैन, त्यसले केही काम गरेको छैन, काम गर्न आवश्यक पनि छैन। र त्यस्ता चिजहरू हामीलाई त्यो चाहिँ नि सङ्घीयता चाहिएको छैन। हामीलाई जो चाहिँ हाम्रो सनातन धर्म थियो त्यो धर्म सिद्ध्याएर धर्मनिरपेक्ष भनिराखिएको छ र जुन एउटा धर्म परिवर्तन गर्ने जुन एउटा चाहिँ नीति लिइरहेको छ राज्यले, अहिलेको सरकारले भने त्यसको विरुद्धमा हामीले किन भन्दा हाम्रो सनातन हिन्दू अधिराज्यको विषयमा र देशलाई कसले चाहिँ माया गर्छ त, त्यसको लागि चाहिँ मेन बलियो चाहिँ नेपालको परिवेशमा दुई समृद्ध ठुला राष्ट्रहरूको बीचमा हाम्रो जुन राष्ट्र छ, यो राष्ट्रलाई चाहिँ जोगाएर राख्न सक्ने एउटा थायी सरकार को हो त भन्दाखेरि राज संस्था हो र त्यो राज संस्था पुनर्बहाली हुनुपर्छ। किन भन्दा यो नेपालको लागि आवश्यक छ, अरूको लागि नहोला, सैद्धान्तिक अरू देशहरूलाई नपर्ला, तर नेपाललाई अति आवश्यक भएको हुँदा यी फ्याक्टरहरूलाई चाहिँ स्थापित गर्नको लागि जुन एउटा चाहिँ जनआन्दोलन भइरहेको छ, अब त्यो आन्दोलनको लागि हामीहरूले जुन चाहिँ मैले फेरि दोहोऱ्याउँछु, यसमा राष्ट्रिय शक्ति नेपाल, नेपालका लागि नेपाली पार्टी, नेपाली कङ्ग्रेस बीपी, राष्ट्रिय सरोकार मञ्च र जो 22 दलीय संयुक्त वाम देशमा चाहिँ एउटा बनेको 22 दलीय चाहिँ मोर्चा छ, वामहरूको मोर्चा छ, राष्ट्रवादी मोर्चा, त्यो मोर्चा सहितको आज चाहिँ जुन निर्णय गरियो त्यो निर्णयमा हामीले चाहिँ 21 गते, यही पर्सि 21 गते हामीहरूले नारायणहिटीमा दक्षिण गेट अगाडि हामीहरूले चाहिँ घोषणा सभा गर्दैछौँ।
मोर्चा। हजुर, हजुरहरूको भनाइअनुसार जस्तै मानौँ मदन भण्डारीले भनेको थियो क्या एउटा, अहिले पनि छ, त्यति बेला मैले सुनेको थिएँ खुल्ला मञ्चमा म हुँदाखेरि, यदि राजा स्वतन्त्र भएर जनताको अधीनमा बस्छन् भने 2,40,000 महिनाको भत्ता दिएर हामी राख्न सक्छौँ। धेरै राजा होइन, तर जनताले चुनिएको जनताको राजा। यदि गणतन्त्र अथवा प्रजातन्त्र आए पनि 10,000 राजा भयो भने त्यो कुनै पनि परिवर्तन हुँदैन, होइन? तर राजतन्त्र भए पनि हामीलाई ठिक छ, तर राजतन्त्र जनताले चुनेको हुनु पर्यो भनेर मदन भण्डारीले पनि भनेको छ नि, होइन?
यही हो अहिलेको जुन आन्दोलन छ, म हजुरलाई भन्दैछु,
होइन, मैले यहाँ हजुरलाई के कुरा म भन्दैछु भने हजुरको भनाइअनुसार यहाँ 10,000वटा राजा भए र देशको ढिकुटी, राज्यको ढिकुटी राजाले सिद्ध्याए, त्यसको विरुद्ध भनेको एउटै राजा चाहियो भन्ने हो हजुरको।
अनि राजा होइन, अहिले त के भइरहेछ भने नि यी राजा होइनन्, यी लुटेरा हुन्, बुझ्नु भएन? राजाले त नीतिलाई राज गराउँछ, राम्रो बनाउँछ, राम्रो बनाउने राजा हो नि, सबैभन्दा राम्रो, सबैभन्दा सबै चिजभन्दा राम्रो जुन छ त्यसलाई राजा भनिन्छ। ओहो कस्तो राजा रहेछ भनेपछि नीतिको, राजनीतिको, त्यो राजनीति भनेको अति राम्रो चिज हो र त्यो राजनीतिलाई राज गराउने चाहिँ राजा हो। या त राजा छैनन् अहिले लुटेराहरू छन्। अहिले जनतालाई विभिन्न वितण्डा गरेर लुटिरहेका छन्। जनताहरूलाई चाहिँ एउटै जनतालाई उसको आय स्रोत छैन, उसको नाफा छैन, त्यो नाफाबाट होइन, उसले जबरजस्तसँगले आफ्नो चाहिँ सम्पत्तिदेखि लिएर विभिन्न ठाउँहरूमा प्रत्येक पाइला पाइलामा चाहिँ उसले दसौँ खप्टिएर चाहिँ दसौँचोटिको खप्टिएर चाहिँ करहरू तिर्नु परेको छ। त्यसरी लुटेर खाइरहेका छन्। जुन एउटा चाहिँ लुटेराहरूको चाहिँ किन भन्दाखेरि यहाँनिर राज होइन, यो दादागिरी भइरहेछ। यो किन भन्दाखेरि यदि हजारौँ राजा भएका भए त हजारौँ मान्छे, लाखौँ मान्छे राज गर्न सक्ने त्यस्ता राम्रा भइदिएको भए अहिले चाहिँ विकल्प नहुन पनि सक्थ्यो होला।
होइन,
तर हामीले यो कुरा के भन्यौँ भने
त्यहाँ राम्रो भनेको छैन, नराम्रो भयो भने गणतन्त्र आयो भने प्रजातन्त्र आए पनि जनतालाई केही फाइदा हुँदैन, त्यसरी एउटै राजा भए पनि हुन्छ भनेको क्या।
त्यही त अब नेपाल जस्तो देशमा राजा भनेको त राज गराउने हो, सबैलाई समान रूपमा हेर्ने, सबैलाई समान आँखाले हेर्न सक्ने, विभेद नहुने त्यस्तो खालको चाहिँ व्यक्ति राजा हो भने यहाँ त त्यो त छैन। तपाईँको चाहिँ लुट्न पायो भने जो लुटेरा छ लुटेरालाई संरक्षण गरेको छ, राम्रो मान्छेहरूलाई चाहिँ किन भन्दा वितण्डा गरिएको छ।
अनि अलिकति यहाँ रोकेँ हजुरले, नै अलिकति रोकेँ हजुरलाई। अब हजुरहरूको 22वटा मोर्चा होइन, संयुक्त मोर्चा होइन त, 22वटा
हजुर 22वटा चाहिँ वाम मोर्चाको मोर्चा छ।
मोर्चा।
यतापट्टि आएर राष्ट्रिय शक्ति नेपाल, नेपालका लागि नेपाली पार्टी, नेपाली कङ्ग्रेस बीपी, राष्ट्रिय सरोकार मञ्च, हाम्रो चाहिँ जुन गरेर हामीले चाहिँ जुन 5वटा मोर्चा सहित गरेर हामीले जुन आन्दोलनको बृहत घोषणा सभा हामी नारायणहिटीमै गर्दैछौँ।
अनि यस्तो भनेको छ नि त, जस्तै पूर्व प्रधानमन्त्री, केही विशिष्ट नेताहरू, अहिलेकै प्रधानमन्त्रीले चाहिँ के भनेको छ भने राजतन्त्र लगेर सेलाइसकेको, घाटमा लगेर सेलाएको, फेरि राजतन्त्र आउँछ भन्नु भनेको दिवा सपना हो भनेर फुकिरहेका छन् होइन। अनि उनीहरूले पनि फेरि आन्दोलन घोषणा जस्तै मोर्चा घोषणा गरेको मैले सुनेको छु, आमसभा, संयुक्त आमसभा, उनीहरू जुन गणतन्त्रवादीहरू होइन, राजतन्त्र एकातिर गणतन्त्र, भोलि यसले झडप ल्याएर रक्तपात हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ, म हजुरलाई बताउँदैछु।
विशेष गरेर रक्तपात विहीन हुनु पर्यो, जनताले रक्तपात चाहँदैन होइन, कुनै स्वतन्त्र रूपमा चाहिँ
होइन, रक्तपात होइन, यिनीहरूको पक्ष त म हजुरलाई बताइरहेको छु। यस्ता खालका जो लुटेराहरू छन्, यी लुटेरा हुन् क्या, तपाईँको गणतन्त्रवादी पनि होइन नि, यी देशका चाहिँ यी लुटेरा हुन्। यी लुटेराहरूलाई नेपाली जनताले जसरी भक्तपुरमा धोजु काण्ड भनेर भनिन्छ, पहिले एकचोटि त्यो भएको थियो, घिसारी घिसारी मार्ने दिन नआउन् यिनीहरूले, किन भन्दा पहिले नै बरु आत्मसमर्पण गरून्। जसरी राजाले जुन बेला यिनीहरूले चाहिँ नि हामीलाई चाहिँ किन भन्दा राजा चाहिँदैन भनेर यिनीहरूले झोक्याएर लुटेर दबाब देखाएर प्रेसर गरेर नेपाली जनताहरूलाई चाहिँ नि एकदम अन्यलमा पारेर चाहिँ नि जुन कुराहरू अगाडि लिएर आएका थिए र राजाले चाहिँ नि हाँसी हाँसी छोडिदिइबक्सेको थियो। यिनीहरूले पनि घोषणा गर्नुपर्छ के भनेदेखि अब हामी केही गर्दैनौँ, हात खडा गरेर हामीले छोड्यौँ, हामीले सरकार छोड्यौँ, संसद छोड्यौँ, हामीले सबै चिज छोड्यौँ र हामीले जिम्मा लगाइदियौँ, जे थियो त्यो पहिलेकै तरिकाले चलोस्, जसरी चाहिँ राजा हुँदा चलिरहेको थियो।
त्यस्तो दिन आउला र सम्भावना छ, सम्भावना छ र।
किन नआउने, किन? यदि आएन भने जनताले कस्ता कस्ता शासकहरूलाई ल्याएर टाउको काटेका छन्, ल्याएर सडकमा घिसारेका छन्, पछारेका छन् भने यी लुटेराहरूलाई नेपाली जनताले छोड्ला नि त? के यिनीहरू चाहिँ नि नेपाली जनताको हितमा यिनीहरूले काम गरे त? अहिलेसम्म यो गरेको अवस्था छ त? भनेपछि हजुर हामीले त देखेका छौँ, सम्पूर्ण जनताले अहिले एक एक गरेर थाहा पायो के को लागि यिनीहरू लडिरहेका रहेछन्। यिनीहरूले चाहिँ नि जुन अहिले अमेरिकाको चाहिँ नि संसदहरूले भनेको होस्, चाहे भारतीय चाहिँ नि व्यक्तिहरूले भनेका हुन्, यो विषयमा त सबै छर्लक्क छ। कोही व्यक्तिहरू कहिले अनुद्यो छैन, कोही पनि किन भन्दाखेरि अन्धकारमा छैन। नेपाली जनताहरू घर घरमा बसेर भए पनि उसले आफ्नो कुराहरू सबै जानो, म कस्तो रहेछु, के रहेछु। भोलि ती नेपाली जनताहरू एकैचोटि जब निस्किन्छन् नि, यिनीहरू कहाँ जान्छन्? यिनीहरूको जाने ठाउँ खै? यिनीहरू त किन भन्दाखेरि त्यसरी अहिले नि बरु चाहिँ यिनीहरूले छोडिदिए हुन्छ। यिनीहरूले चाहिँ अहिले
हजुरको भनाइअनुसार पूर्व राजाले जसरी गद्दी त्याग गरेको थियो त्यति बेला तिनीहरू उनीहरूले छोडुन् भन्ने चाहने हजुरहरू विशेष गरेर बुझ्यो बुझ्यो।
होइन, त्यही त त्यो त आग्रह गर्यौँ, सुन्नु न, जनताले आग्रह गर्दैछ, हामी त जनताको बोलिरहेछौँ नि,
तर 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 नै तर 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 नै तर मैले यहाँ राखेँ भनेको जनताको अभिमत तथा जनताले दिएको गणतन्त्र स्थापना गरेको संविधान छ अहिले होइन, गणतन्त्र रुचाएर हालेको हो नि त त्यति बेला, गणतन्त्र चाहियो भनेर होइन। त्यसै गरी अहिले जनसङ्ग्रह भयो भने राजतन्त्रले हारो भने के हुन्छ?
होइन? सुन्नु न, जनमसङ्ग्रह भनेकै जनताले, सुन्नु म भन्दैछु, जनताले भोलि सडकबाट जसरी यिनीहरू लुटेरा रहेछन्, यिनीहरू कसैको खेताला रहेछन्, यिनीहरूले चाहिँ नि हामी माथि अन्याय गरेका रहेछन्, हामीलाई झुटो बोलेका रहेछन्, झुटो बोलेर हामीलाई चाहिँ किन भन्दा त्यो वातावरण सिर्जना गरेका रहेछन्, हाम्रा छोराछोरी चाहिँ देशमा बस्न नसक्ने बनाएका यिनीहरूले रहेछन् भन्ने सबै बुझिसकेर छर्लङ्ग भइसकेको अवस्थामा नेपाली जनतालाई अब त्यसै गरी झुक्क्याउने अवस्था छैन।
गणतन्त्रवादीले जित्यो भने त्यो नै होइन,
हिजो जुन बेला सूचनाको चाहिँ माध्यमहरू थिएन, कुनै खालको त्यस्तो खालको उहरू थिएन, अहिले त लाइभ छ नि। अहिले हजुर हामी यहाँ बसेका छौँ, लाइभ चलिरहेछ। अहिले किन भन्दाखेरि चाहिँ म कुनै व्यक्ति चाहिँ एउटा डाँडामा बसेको छ, नेपालको कन्दरामा बसेको छ, ऊ लाइभ गरिरहेछ, सम्पूर्ण लाइभबाट चलिरहेछ। अहिले चाहिँ कहाँ के भइरहेछ सबै ओपन छ, कहीँनिर गोप्य छैन।
ओपन छ।
भनेपछि यस्तो अवस्थामा नेपाली जनतालाई हामी झुक्याउँछौँ, फेरि हिजोको जस्तै गराउँछौँ। नेपाली जनतालाई चाहिँ किन भन्दाखेरि चाहिँ नि झुक्याएर चाहिँ नि कन्फ्युज गरेर हामी किन भन्दा कन्भिन्स गराउँछौँ र यिनीहरूलाई चाहिँ नि बेकुबै बनाएर यिनीहरूलाई नि फेरि चाहिँ नि वितण्डा गरेर पीडै पीडामा पारेर यिनीहरूको चाहिँ नि जुन सम्पूर्ण शोषण गर्छौँ भन्ने जुन यिनीहरूले चाहिँ नि लिएका थिए, लिन्छन् भने त्यो उनीहरूको दुस्साहस हुन्छ, उनीहरूको चाहिँ नि परिणाम उनीहरूले भोग्नुपर्छ। तपाईँले र मैले के विष खायो भने विष लाग्छ, औषधि खायो भने हामीलाई औषधि लाग्छ नि। भनेपछि यिनीहरूले चाहिँ विष पिएर आछन्, यिनीहरूलाई औषधि त पक्कै हुन्न। यिनीहरूले जे पिएको छ त्यो पिएको चिजले काम गरिरहेको छ र यसको परिणाम यिनीहरूले भोग्नै पर्छ र यसका लागि नेपाली जनता आन्दोलित भएका छन् र यसमा देशव्यापीबाट सम्पूर्ण यो एजेन्डामा, राष्ट्र बचाउने एजेन्डामा लाग्ने व्यक्तिहरू एकै ठाउँमा हुन्छन्। जसरी एउटा थानकोटबाट बगेको जुन नदी पानी, काठमाडौँ झरेको पानी र यता नगरकोटबाट काठमाडौँ झरेको पानी होस् अथवा शिवपुरीबाट झरेको पानी होस् अथवा लाकुरी भन्ज्याङबाट काठमाडौँतिर झरेको पानी होस्, तल गएपछि चोभारमा मिल्नै पर्छ र मिल्छ। यो आन्दोलन मिल्छ, एकै ठाउँमा आउँछ। ती सबैजना सम्पूर्ण चोक चोकबाट, घर घरबाट, कोठा कोठाबाट जब नेपाली जनताहरू सडकमा आउँदैछन्, यो अवस्थामा यिनीहरूको चाहिँ नि अवस्था के होला त? यिनीहरूले जुन कुराहरू जसरी अरूले भाग्न पाए नि, यिनीहरूलाई त भाग्न पनि देलान् जस्तो छैन।
होइन, नेपाली जनता त्यसरी आउला र राजतन्त्रको विरुद्धमा हिजो राजा राजतन्त्र चाहिँदैन भने गणतन्त्रको पक्षमा थिए होइन?
होइन, त्यो बेला त यिनीहरूले त झुक्क्याए, ए बाबा तँलाई राम्रो, सुन्नु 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 न, डर देखाए, त्रास देखाए, बन्दुक देखाए, लोभ्याए, तपाईँको किन भन्दाखेरि चाहिँ नि झुटा कुराहरू दिए, आश्वासन, झुटा आश्वासन गरे, हामी देश यसरी बनाउँछौँ यसरी बनाउँछौँ भनेर चाहिँ यिनीहरूले जब भनेर झोक्याए, नेपाली जनता किन झोकिए त भन्दाखेरि त्यो बेला उनीहरूलाई सूचनाको सञ्चार माध्यमै थिएन।
होइन नै हजुरलाई भन्दै हिजो नै नै
सुन्नु न,
भनेपछि हिजो नै मैले हजुरलाई हिजो झुकेर गणतन्त्रवादी भए, झुक्काउनमा परे, सबैले राजतन्त्र चाहिएन गणतन्त्र चाहियो भनेर चाहिँ हजुरले त्यसरी भन्न अलिक मिल्दैन।
तिनी सबै अहिले भए
किन हिजो पढे लेखेका पनि थिए गणतन्त्रवादीहरू, विद्वान पनि थिए होइन, विद्वान पनि थिए।
होइन। अहिले सुन्नु सुन्नु, पढे लेखेका मान्छे कस्ता थिए त? पढे लेखेको होइन न, पढे लेखेको मान्छेलाई पनि उनीहरूले किने, सुन्नु सुन्नु, खरिद गरे।
अब नै नै नै
म तपाईँलाई भन्दैछु सुन्नु न, पढे लेखेका मान्छेलाई खरिद गरे। जो टाठो बाटो छ, जो बोल्न जान्दछ, जो हाउभाउ गर्न जान्दछ, जसले चाहिँ किन भन्दाखेरि चाहिँ नि दुई चारजना मान्छेहरूलाई चाहिँ आफ्ना कुरा सुनाउन सक्छ, ती मान्छेहरूलाई खरिद गरे। र अरू जसले चाहिँ नि केही जान्दैनथे, नेपाली जनताहरू, सोझा जनताहरूलाई उनीहरूले चाहिँ नि झोक्याउने विधि पद्धति उनीहरूलाई सिकाउँदै लगेर उनीहरूले चाहिँ नि सिकाउँदै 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 गरे।
नै अहिले एउटा कुरो नै अहिले भइसक्यो, हजुरको कुरो बुझिसकेँ मैले।
तर अहिले त्यो छैन। सुन्नु सुन्नु, अहिले कोठामा बसिरहेछ, म हजुरलाई बताउँछु।
जस्तै 85 वर्ष 80 वर्ष पार गरिसक्नु भएको नवराज सुवेदी हुनुहुन्छ देशको अध्यक्ष होइन त, हजुरहरूको संयुक्त आन्दोलनको अहिले होइन त नवराज सुवेदी।
हजुर भन्नु न, हजुर भन्नु हो, हजुर
अब त्यस्तो बुढो मान्छेले चाहिँ आन्दोलनको ह्यान्डलिङ कसरी, युवा हुनुपर्ने हो नि त, किनभने नै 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 होइन।
होइन होइन, सुन्नु होइन, आन्दोलन भनेको के हो म तपाईँलाई भन्छु, सुन्नु सुन्नु, होइन आन्दोलन भनेको के हो?
अब त्यो उहाँले कसरी अगुवाई गर्न सक्नुहुन्छ, कसरी त्यसलाई ह्यान्डलिङ गर्न सक्नुहुन्छ, एउटा अध्यक्ष भन्नु हजुर
छैन, आन्दोलन भनेको प्लानिङ हो। सुन्नु सुन्नु, म तपाईँलाई भन्दैछु, योजना बनाउनु पर्यो। त्यो योजनालाई कार्यान्वयन गर्नका लागि जस्तै भन्नु न, ल हजुरलाई दौडिन सक्ने ताकत भएन रे, तपाईँले अर्को दौडिन सक्ने मान्छे राख्न सकिजानुहुन्छ नि तपाईँलाई।
नै आन्दोलन नै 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 हजुरलाई भने मैले
छैन सुन्नु सुन्नु, त्यो होइन, सुन्नु होइन, उहाँ के त्यहाँनिर गएर डन्डा हानेर चाहिँ नि सिपाहीहरूसँग जुझ्ने हो र?
होइन, आन्दोलन भनेको त युवाहरू शक्ति जानुपर्ने हो होइन,
सुन्नु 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 न, होइन होइन, युवा त सबै छ नि, नेपाली जनता हजुरको चाहिँ नि युवा सबै छ, एक एक गरेर आएको छ, बुझ्नुभएको छैन? त्यो भएको हुँदा त्यहाँनिर युवाको आवश्यक खाँचो पर्दैन, तपाईँको किन भन्दा महिलाको पर्दैन, अरूको पर्दैन, शक्तिको पर्दैन, बुझ्नुभयो, कुनैको पर्दैन। जब नेपालीहरू सरर जब निस्किन्छन् नि घर घरबाट, कोठा कोठाबाट जब निस्किएपछि यिनीहरूलाई त्यो किन नेतृत्व गर्नेले योजना दिने र सही नीति बनाउने हो। नेता भनेको नीति बनाउनेको लागि हो। हाम्रो चाहिँ किन भन्दाखेरि को बुढो भयो, बुढोले नीति बनाउँदैन, नीति बनाउन सक्दैन, नीति बनाउने टिम हुन्छ। राजा भनेको पनि टिम हो, एउटा संस्था हो। त्यो संस्थामा धेरै मान्छे हुन्छन्, हजारौं मान्छे हुन्छन्, एकदम विद्वान, सुन्नु सुन्नु, युवा हुन्छ, विद्वान हुन्छ, विभिन्न प्रकारका चाहिँ त्यहाँनिर शास्त्रज्ञ हुन्छन्, सबै चिज भएका, सबै सम्पूर्णले जुन ज्ञान भरि भराउ भएको त्यो टिम हो, त्यो व्यक्ति होइन।
होइन त्यो त सबैमा हुन्छ नै
हजुरले सोच्नु होला त्यो व्यक्ति होइन, त्यो भनेको टिम हो, समूह हो, र त्यसले नीति बनाउँछ र त्यो नीतिलाई कार्यान्वयन गर्छ। जस्तै अमेरिकामा भन्नु न, राष्ट्रपतिले चाहिँ नि त्यो राष्ट्रपतिको समूहले त्यो निर्णय गरेको चिजलाई त्यो कार्यान्वयन हुन्छ कि नेपालमा किन हुँदैन? नीति बनाएको छैनन् भन्दा त्यो नेतृत्व त्यो हो, त्यसलाई कार्यान्वयन गराउन सक्ने क्षमता भएको व्यक्ति हो, जसले आफूले गल्ती नगरेको होस्।
नै
गल्ती गरेको हो भने त त्यसलाई पनि भन्छ नि त, ए तैँले पनि यो गल्ती गरेको छस्, ल्याएर थुनौँ त भनिसकेपछि चुप लाग, तँ पनि, तँलाई पनि दिन्छु, मलाई पनि दे, बाँडी जुडी खाउँ, मैले पनि गल्ती गरेको छु, तैँले पनि गरेको छस् भन्ने, अनि बाहिर चाहिँ झगडा गरे चाहिँ गर्ने, नेपाली जनतालाई झुक्याउने अब यी दिन गइसकेका छन्।
तै चुप मै चुप भन्नु पर्यो होइन।
अब त्यसको लागि अब नेपालमा भरपर्दो जुन संस्था भनेको राज संस्था हो, जसले नेपाललाई जोगाउँछ र नेपाल भए मात्रै राजा हुन्छ, बुझ्नु न।
अब नै हजुर, अब लास्ट मैले हजुर एउटा सुने
यी नेता, यी लुटेरा त जहाँ गए पनि त लुट्न पाउनेसम्म त लुट्छन् नि। यिनीहरूलाई देशको माया छैन, चिन्ता छैन।
होइन होइन, हजुरले चाहिँ एकचोटि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, संविधानको प्रधानमन्त्री, संविधानले बनाएको प्रधानमन्त्री, जनताले बनाएको प्रधानमन्त्री होइन, र मन्त्री विशेष गरेर क्याबिनेटले बनाएको प्रधानमन्त्रीलाई संविधानमा भएको कुरोलाई हजुरले लुटेर भन्न अलिक मिल्दैन कि, किनभने
होइन, राजा पनि त पहिला संविधान नै हुनुहुन्थ्यो नि। सुन्नु सुन्नु, होइन होइन, ए चुनेको होइन, लुटेको हो।
जनताले चुनेर पठाएको हो नि त, जनताको प्रतिनिधि हो नि त।
प्रत्येक बुथ लुटेको छ। किन भन्दा मान्छे नभएका मान्छेको पनि भोट हालिएको छ त्यहाँनिर। किन भन्दाखेरि मान्छेलाई दबाब दिएको छ, प्रेसर गरिएको छ, धम्काइएको छ, बुथहरू लुटिएको छ, ढ्वाङ लुटिएर बने। कहाँ जनताले दिए?
भनेपछि हजुरको मेरो विचारमा है, हिजो हजुरहरूको शक्ति कम थियो, हजुरहरूले हेर्नु मात्रै भयो, त्यहाँ चाहिँ प्रतिकार गर्ने भएन।
नचाहिँदो कुरो गरेर हुन्छ? होइन
अहिले चाहिँ हजुरहरू डर हुन्छ, म प्रतिकार गर्न सक्छु भन्ने भनाइ यहाँको
होइन, नेपाली जनताले गर्ने हुन्, बुझ्नु भएन?
होइन। ती पनि नेपाली जनता हुनु, हजुर पनि नेपाली जनता हो, म पनि नेपाली जनता हो नि।
सुन्नु न, त्यो सुन्नु न, त्यो भएर नेपाली जनताले अब गर्दैछन् यो आन्दोलन, जनताको आन्दोलन अब हुँदैछ। यिनीहरूले पहिले भन्थे नि जनताको आन्दोलन भनेर बन्दुक देखाएर, बम पड्काएर, जुन चाहिँ दबाब दिएर तपाईँको किन भन्दा तँलाई जान्छस् भने जा, नभए मार्छु भनेर
भनेपछि एक खालको त्यो दिन विशेष गरेर त्यो दिन शक्ति प्रदर्शन हो।
केमा होइन।
अब एक घोषणा सभा
21 गते हाम्रो घोषणा सभा हुन्छ र यदि जनताले चाहे भने
कहाँ कहाँबाट आउँछन् विशेष गरेर जनताहरू आउनु त काठमाडौँ भ्यालीकै होला नि त।
होइन, नेपालभरि के आउँछ, नेपालभरि के आउनुहुन्छ। र यदि त्यहाँबाट चाहिँ नेपाली जनताले त्यो घोषणा गर्दाखेरि अब आन्दोलन हामी निरन्तर गर्छौँ भनेर भन्नुभयो भने निरन्तर हुन्छ, त्यसमा के आपत्ति छ?
भनेपछि त्यो दिन घोषणा सभा होइन त?
जुन 21 गते छ र अब 21 गते घोषणा हुन्छ र त्यस पछाडि हामीले कुन ठाउँबाट कसरी आन्दोलनमा हामीले साथ दिने, जो आन्दोलनरत साथीहरू हुनुहुन्छ, समूहहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ नि सशक्त रूपमा चाहिँ नि साथ दिन्छौँ भन्ने चाहिँ नि हामीले आज निर्णय गरेका छौँ। अब यस निर्णयमा सम्पूर्ण म यो आग्रह पनि यस जय बागमती टेलिभिजनबाट के भन्न चाहन्छु भने सम्पूर्ण नेपालका लागि नेपाली पार्टीका हाम्रा शुभचिन्तक सदस्य लगायत सम्पूर्णलाई के यहीबाट चाहिँ आधिकारिक के चाहिँ अनुरोध गर्दछु भने हाम्रो भर्खर निर्णय भएको छ र निर्णयबाट भर्खर म आउँदैछु यहाँ, र तपाईँहरू पनि 21 गते नारायणहिटीमा, नारायणहिटी जुन दरबारको दक्षिण गेटमा उपस्थिति एकदम सुस्फूर्त शक्तिसाथ, स्फूर्तिसाथ र चाहिँ एउटा देशको परिवर्तनका लागि हजुरहरू पनि यहाँ पालिदिनु हुन हार्दिक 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 सूचना तथा अनुरोध पनि गर्दछु।
होइन हजुरले
यसको अनुसार
होइन, विशेष त हजुरले चाहिँ यो सूचना सर्कुलेसन गर्नुभयो। खास गरी त्यो दिन चाहिँ विशेष गरेर विशिष्ट नेताहरू, बोल्ने नेताहरू होलान् होइन, जस्तै नवराज सुवेदी विशेष त त्यहाँको आकर्षक होइन, ज्ञानेन्द्र साई होइन,
हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ। हाम्रो के अरे चाहिँ केशरबहादुर विष्टजी हुनुहुन्छ, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सुशील चन्द्र अधिकारीजी हुनुहुन्छ, जुन बीपी कङ्ग्रेसका सभापति चाहिँ नि सुशील मान शेरचन हुनुहुन्छ र
केशरबहादुर विष्ट, अनि त्यसपछि पार्टी भन्दा नि यहाँ चाहिँ के रहेछ भनेदेखि मैले यसो बुझ्दाखेरि हजुरहरूको संयुक्त चाहिँ एउटा आन्दोलन मोर्चा, राजतन्त्रवादीको मोर्चा एउटा भन्ने बुझ्नु पर्यो मैले चाहिँ, विशेष गरेर हामीले जनताले होइन त
हाम्रो मोर्चा हो, त्यो आन्दोलन मोर्चा हो। हजुर, नेपाली जनताले यो कुरा चाहिँ नि प्रष्टसँगले बुझ्नु पनि भएको छ।
के गर्दैछ भन्ने विषयमा चाहिँ बुझ्नु पर्यो, त्यही होइन हजुरहरूको भनाइ।
हजुर हजुर, अब हाम्रो कार्यक्रमहरू त्यहाँबाट हामी घोषणा गरेर हामीले किन भन्दा अब काहीँबाट चाहिँ नवराज सुवेदीजीको, काहीँबाट चाहिँ नि दुर्गा प्रसाईजीको, काहीँ राजेन्द्र लिङ्गदेनजीको, कुनै ठाउँबाट चाहिँ नि अर्कोको होइन, विभिन्न समूहहरू विभिन्न उहरूका साथसाथै नेपाली जनताहरू काहीँबाट के अरे चाहिँ नि नारायणमान बिजुक्छेजीको लगायतका चाहिँ नि साथीहरूको जुन आन्दोलन आउँछ र त्यो आन्दोलन जब एक ठाउँमा भेट हुन्छ नि त्यस पछाडि त्रिपुर जोडिए जतिकै हो उनीहरूका लागि।
आज हामी विशेष गरेर अहिले भइरहेको एकातिर गणतन्त्रवादी एकातिर राजतन्त्रवादी दुई फ्याक भएको हामीले देख्यौँ। जस्तै अब राजा पुनर्स्थापना चाहियो, राजा बिना देश चल्दैन भनेर उहाँहरूले आन्दोलन घोषणा गर्दै हुनुहुन्छ भने यता फेरि गणतन्त्रवादीहरूले पनि फेरि चाहिँ सरकार पक्षले पनि केही समयपछि हामीले कोण सभा गर्ने भन्ने सुन्दैछौँ। विशेष गरेर अब राजतन्त्रै चाहियो र राजतन्त्र बिनाको चाहिँ यो देश रहन सक्दैन भनेर उहाँहरूले आन्दोलन घोषणा गर्नुभएको छ। विशेष गरेर हामी पनि हेरौँला त्यो दिन जाउँला कस्तो छन्, कति जनता छन्, जे होस् जनताले चाह्यो भने जे पनि हुनसक्छ होइन।
जनता नै जनार्दन हो नि,
ठुल्ठुला परिवर्तन जनताले चाहेका छन्, नेताले चाहेर केही पनि भएको छैन होइन।
केही हुँदैन।
नेताले चाहेर गणतन्त्र यदि नेताले मात्रै चाहेको 10 वर्ष आन्दोलन भयो होइन, भूमिगत आन्दोलन माओवादीले, त्यो त जनताले चाहेन नि 10 वर्ष। आखिरी चाहिँ पछिल्लो समय लास्टमा आएर जनताले चाहे कि हामी शान्ति चाहन्छौँ। शान्तिको लागि के हो त?
गणतन्त्र चाहियो, ल यसमा ठिक छ भनेर गणतन्त्रको पक्षमा आएका हुन्। अब अहिले त्यही जनता चाहिँ राजतन्त्र चाहियो भने त्यसैले जनताभन्दा ठुलो केही छैन होइन, सबैभन्दा उच्च स्थान जनता हो होइन, जनता हो।
होइन, जनतै हो, जनार्दनै जनता हो, नीति बनाउने जनता हो, यही हो।
त्यसैले जनताले त्यसैले हामी भन्छौँ हामी स्वतन्त्र छौँ होइन, हामी
यदि यत्रो साल नेपाली जनताले लगाए भोट यिनीहरूलाई, यी लुटेराहरूलाई, अब जनताले के भन्यो भने अब यो होइन है, अब यसको विकल्प चाहियो, विकल्प चाहियो भनेर यिनीहरू फेरि लागिनु भएको छ।
नै म भन्दैछु हामी स्वतन्त्र छौँ, मैले भने हामी स्वतन्त्र छौँ, हामी जनताको कुरो सर्कुलेसन गर्छौँ, जनताले जे बोल्छ त्यो हामीले त्यहाँ लाने हो। हामीलाई कुनै यो पार्टी ऊ पार्टी भन्दा पनि विशेष गरेर जनता के चाहन्छ होइन त, जनताले के चाहन्छ भन्ने हाम्रो चाहना हो होइन त।
त्यही त।
यहाँलाई पनि विशेष गरेर हाम्रो जय बागमती टेलिभिजनमा आइदिनु भयो, यहाँलाई पनि मुरीमुरी धन्यवाद छ, साधुवाद छ।
हस्, यो जय बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
विशेष गरेर हजुरहरूको।
र आज जुन।